गाइजहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ है?
हामी तल सिबुवा।
सिब्बा झरेको सिब्बामा हामी चाहिँ अहिले आँप खानुको लागि जाँदैछौँ।
यसरी गर्ने हो।
यहाँनिर सम्पतले मलाई सिकाउँदैछ यहाँनिर कसरी गर्ने भनेर।
स्टेप वान देखिए दोस्तों, क्यामेरा कैसे बोल्छ?
अब चाहिँ हामी अम्बरपुरदेखि ट्याक्कसँगले झऱ्यौँ। यो तल देखेको चाहिँ आम्बोटे हो। अनि यहाँ चाहिँ हामी अहिले झर्दैछौँ यो बाटो। कति लाग्दो रहेछ टाइम, हामी तल कहाँसम्म जान्छ आज? कोदेपासम्म जान्छ होला लास्ट डेस्टिनेसन भनेको, त्यहाँभन्दा टाढो चाहिँ जाँदैनौँ। अनि यो चाहिँ हाम्रो महेन्द्र सरको घर हो। यो गाउँमा चाहिँ यस्तो टक्कसँगले गोलबडा खेतीहरू गरेको हुन्छ होइन गाइजहरू। अनि यहाँ चाहिँ नस्पाती छ, यो चाहिँ मेले नस्पाती हो, पछि पाक्छ, एकदम टरो टरो खालको हुन्छ यहाँ चाहिँ। यो हाम्रो नारायणहरूको घरदेखि हामी लाग्यौँ है ओह्रालो। यहाँ ठुलो छ सिमलको रुख छ यहाँ, हामीले जम्माले यो बाटो हिँड्दाखेरि थाहा हुन्छ आम्बोटेको बाटो भनेको चाहिँ यस्तो छ है गाइजहरू।
बुहारी पदमबहादुर प्लस विष्णुमाया न्यौपाने, जगतबहादुर प्लस इन्द्रकुमारी न्यौपाने, स्वर्गीय भीमबहादुर प्लस पवित्रा प्लस हेमकुमारी न्यौपाने, कृष्णबहादुर प्लस राधिका न्यौपाने।
हो, हाम्रो मेकानिक भेना यहाँ घर बनाउनुहुन्छ, रोशन भान्जाले बनाएको घर यहाँ एकदम दामी छ गाइस यो घर पनि। यो अहिले हाम्रो अम्बोटेमा बनेको नयाँ घर पर्छ एउटा, यसमा पर्छ। यहाँ चाहिँ हाम्रो भूपेन्द्र भण्डारीको घर, यो हाम्रो दिदीहरूको घर, गोमा दिदी, ललिता दिदीहरूको घर है यो चाहिँ। अहिले चाहिँ हाम्रो मेकानिक बिनाजु दुईवटा घर लिएर बस्नुभएको छ। यहाँ चाहिँ बाइक राख्ने ठाउँ बनेको छ।
हामी तल यसो गाउँघर।
हो, यो बाटो तेर्सो गयो भने चाहिँ हाम्रो नरेन्द्र सरको घरतिर पुगिन्छ, नरेन्द्र सिगु सर। अनि यता तल गयौँ भने चाहिँ हामी तल बर्को बोटतिर गइन्छ गाइजहरू। हामी आम्बोटे धारा जाँदाखेरि चाहिँ यो बाटो जानुपर्छ है त। पहिला कसलाई याद छ, कसलाई याद छैन। अब यहाँनिर हाम्रो बुहारी आउँदैछिन् तलदेखि, पुरा कमला हाम्रो पुष्प न्यौपानेको श्रीमती। अनि हाम्रो भाउजू पनि आउनुहुँदो रहेछ यता साथसाथै हाम्रो।
धारामा पनि पानी पनि बोक्नु।
हजुर, धारा होइन नि, तल आँप पाएको छ कि खाने भने आँप चाहिँ लिएर आउँछु, तर नदी कता जान्छु ल।
ए लु लिएर आउनु अरे। बाटामा बाँड्दै आउँदा त धेर पर्दैन 4-5 सक्नु।
आयो, आँप चाहिँ काटेर खाने खाने बोकेर चाहिँ नल्याउनेहरू। अनि यहाँ चाहिँ साह्रो अप्ठ्यारो लाग्थ्यो बाटो, अहिले पनि अप्ठ्यारै लाग्थ्यो यो बाटो चाहिँ। कतिचोटि चिप्लेको पनि छु म यहाँनिर।
भङ्गै लड्ने।
चिप्लिँदाखेरि चाहिँ यो चिप्लिन्छ, यो ब्ल्यात्तै लड्यो भने चाहिँ म चाहिँ लड्दिनँ फेरि। हाम्रो शोभा पनि यहाँ निकै पो यो घरमा बसेको छ है पहिला। अनि त्यस पछाडि यहाँ छ बाटो, तर म यता एक दुईवटा घर छ, अनि त्यो घरहरू देखाउनुको लागि म यता जाँदैछु। यहाँ अहिले क्या प्लास्टर स्लास्टर गरेर खतरा बनाउँदैछ। यो चाहिँ हाम्रो साथीको घर हो, मेरो अनन्त खतिवडा साथी दाजु घर। त्योभन्दा पल्लो घर कृष्ण भाइको, अनि त्योभन्दा पल्लो रामे भाइको घर हो। त्यो पल्लो चाहिँ देवेन्द्र खतिवडाको घर है। अनि त्यस पछाडि हाम्रो सम्बत, ओहो मेरो दाजु साथी दाजु त्यहाँनिर हात हल्लाउँदै हुनुहुन्छ, अलिकति देखिन्छ देखिँदैन यसो हेरिदिनु होला यहाँनिर। अब मेरो यहाँनिर मौसम भाइले सब्सक्राइब गरिदिनु भनेर भन्दैछन्। अनि त्यस पछाडि अगाडि चाहिँ हाम्रो सम्बत सिगु हुनुहुन्छ, उहाँ एकदम मोटा र हात्ती जस्तो हुनुभएको छ। उहाँको बोसो काट्नुको लागि भनेर हामीले विशेष गरी यहाँ हिँडाएको हो आज। भरे उकालोमा कतिको साह्रो पर्छ उसको भिडियो म देखाउँछु। यहाँ भन्नुहुन्छ भने हाम्रो यहाँ सबैभन्दा ठुलो बरको बोट थियो यहाँ पहिला चाहिँ, अहिले बाटोले यता मुनि गयो, योभन्दा माथिनिर थियो बरको बोट, एकदम दामी है। यहाँ चाहिँ आम्बोटे चाहिँ रिच इन बनानास भन्छ नि, आम्बोटेमा चाहिँ एकदम धेरै कोलाको बोट धेरै हुन्छ। विशेष गरी हाम्रो मनोज भाइको घरमा चाहिँ एकदम धेरै हुन्छ। आज त्यो बाटो गइँदैन, घर चाहिँ म एकछिन देखाउँछु। पहिला सोनामको बाउले हजुरबाले यति धेरै खेती गर्नुहुन्थ्यो, गोलभेडा खेती गर्नुहुन्थ्यो यो टारमा। अहिले त के गर्नु यस्तो छ, बाटोहरू जम्मै यस्तो भएको छ, जम्मै झारै झार पलाएको छ।
फेरि यो बाटोमा चाहिँ अलिकति डर भनेको लामो किराको डर हुन्छ, अरू भनेको त्यस्तै हो। बाटोमा कतै लामो किरा फेला पऱ्यो भने म देखाइदिन्छु तपाईँहरूलाई लाइभमै। इस बरको बोट ठुलो छ यहाँ माथितिर, यहाँनिर हो सोनामहरूको हजुरबाले पहिला हामी आउँदाखेरि जहिले यहाँ काम गर्नुहुन्थ्यो। खर्सी पनि फलेको रहेछ नि त गाइजहरू, लगेर जानुपर्छ क्या भरे झोलामा लाएर। welcome to सम्बतलाई होइन, लाइभमा चाहिँ होइन, अहिले चाहिँ म भिडियो बनाइरहेको छु।
यहाँ चाहिँ अब अघि लाइभ गर्दा, फेसबुक लाइभ गर्दा लडेर घाइते भएर पुरा जडीबुटीको औषधि गर्दै हुन्छ यहाँ।
गाउँमा चाहिँ यस्तो कालीझार हुन्छ, कालीझारलाई माडेर अलिअलि म निक्लेको ठाउँमा चाहिँ यो लायो भने एकदम दामी हुन्छ होइन। तर पोल्नु चाहिँ अलिक पोल्छ, त्यति साह्रो ऊ चाहिँ भएको थिएन, त्यही पनि अब यसरी मार्नुपर्छ गाइस। यो कालीझार चाहिँ एकदम अचुक औषधि हो, यसको चाहिँ धेरै ठाउँमा युज हुन्छ। अनि आ लास्टै पोल्यो आमामा। ल भयो गाइस।
सामान्य चोटपटक लाग्दा चाहिँ यहाँ सम्पर्क गरिहाल्ने।
ल असारको महिना लागेछ है, यतातिर चाहिँ अब रोपाइँको लागि एकदम ठिक्क पारेको छ।
ऊ तलको चाहिँ कसो हो? ऊ पारी बस्ने खेत चाहिँ
तल देखिरहेको तम्बर देखिरहेछ। ढुङ्गे चौतारा चाहिँ लोक उन्मुख कि उन्मुख हुँदैछ अरे यसले भनेको। अनि यसलाई बस्नु मलाई चाहिँ यो मोटो छ कि जहीँ बस्नु मन खोज्छ, अनि जहीँ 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 बसी पो हाल्यो त अब।
के हो र
हामी चाहिँ अब यहाँनिर आइपुग्यो बस्ने ठाउँमा। अब यहाँदेखि फेरि तल्लोमा आइपुग्यो भने हामी एकैचोटि हामी उतिसे मामाकोमा पुग्छौँ हामी तल। हौ एलिस्टन यस्तो बसिरहेको छ यहाँ तलतिर है, टक्कैसँगले खेतमा काम गर्नु बसेको कि त त्यहाँ खानु ल उ गर्नु बसेको टक्कैसँगले होइन। यहाँ चाहिँ हामी अब जेनिसको दाजु इलिस अनि टक्कैसँगले हामी यस्तो जाँदैछौँ। यहाँ उसको खेत तल देखिरहेको छ। योदेखि तेर्सो बाटो चाहिँ उनीहरूको घर जाने बाटो, यता ओह्रालो जाने बाटो चाहिँ तल अर्को बाटो जान्छ। हामी दुईवटा बाटो छ। यो बाटो गयो भने चाहिँ पर भूमि दाईको घरमा, अनि यता त्यो के जाति भन्छ हौ त्यो भाइको नामै बिर्सिन्छ म खालि, देवीचरणको घरमा जान्छ बाटो। यो बाटो गयो भने चाहिँ सर्टकट बाटो छ। अनि यो बाटो गयो भने चाहिँ तल हामी भीम इदिङको घर हुँदै तल जान्छ। असार महिना धमाधम लागिरहेछ। हामी चाहिँ यस्तो आँप खानु भनेर गइरहेको छु। अब मेरो आँखामा त कस्तो यहाँ किरा हेर नि त, एलिसे चाहिँ पुरा पुरा गोठमा बसिरहेको छ त्यहाँनिर, यसको काम छैन रहेछ।
छ कि सम्भव त्यसमा पानी यो हाल्छ त्यहाँनिर अलिकति घाटा त्यो निकालिराख्नुपर्छ।
यो सम्बन्धी जति रोगी कोही रहेछ हेर, त्यहाँ बसेको बसेको छ, जुत्ता सुमसुमाउँछ, कहिले के गर्छ कहिले के गर्छ हेर नि त्यहाँ। एक कति भइसक्यो आयो झरेको, यहाँनिर आइपुग्ने कहाँ छ त्यो हेर न, फेरि देखिँदैन पो त यहाँदेखि फेरि झाडीमा पनि। छिटो आइज। अब फेरि अर्को चौतारा आइगयो अरे सम्बतले भन्दाखेरि बस्नुको लागि भनेको त्यसले चाहिँ। तर चौतारीहरू पनि छैन, मान्छे नहिँडेर नबसेर एकदम मैलो छ। अब हामी तल पुग्नु लाग्यौँ, उति सेनी पुग्नु लाग्यौँ। अब हामी हालिन भन्दै आएर अनि फेरि झोलामा हालेछु भने लाज लाग्दैन मौसम।
लाज किन बाबा?
यो चाहिँ पहिला ढाल्ने खोल्साको बाटो भएर हामी यहाँनिर पहिला मलामीहरू हिँड्ने बाटो पनि यही हो। तर अहिले चाहिँ अब यस्तो छ झाडी, गाह्रो छ अहिले चाहिँ, पल्लै बाटो हिँडाउँछ त्यो जस्तो। अहिले त हिँडाउनु पनि हिँडाउँदैन धेरै। मलामी जाँदाखेरि पनि गाडी ट्र्याक्टरमा केमा लगेर गर्दै गर्दै गर्दा यस्तो खासै हुनै हुँदैन। हामी चाहिँ अहिले शिवबा सिराना आइपुगेको छौँ। हाम्रो यहाँ कान्छा मामा घर, हाम्रो लक्ष्मी सिगु सर हुनुहुन्छ उहाँ चाहिँ अहिले, उहाँको घर यहाँनिर आइसकेको छ। अब यहाँ बाटो छ, रोड हो यो तलको बाटो चाहिँ। अनि यो बाटो हामी परतिर अब भीम इदिङ्गोको घरमा हामी पुग्नु लागिरहेछौँ। त्यहाँदेखि परतिर हाम्रो विश्वराज सिगुको घर आउँछ। अनि अब हामी शिवबाको माथि माथि आइपुगिसकेको छौँ गाइजहरू। हामी यहाँनिर भीम इदिङ्गोको घरमा हामी आइसकेको छौँ अहिले। हाम्रो चरण दाईको फुपू यहाँनिर तलतिर हुनुहुन्छ। माथिको बाटो आउँदाखेरि हो यहाँ हाम्रो विश्व सिगुको घर यहाँनिर हुन्छ। यहाँदेखि चाहिँ हामी ओह्रालो झर्छौँ। यो घर चाहिँ पहिला दिपक दाईहरूको घर हो, ईश्वरीहरू बस्ने।
लाग्छ।
यहाँदेखि चाहिँ मुनिको भन्नुहुन्छ भने त्यो सोनामेको यो घर। यो घरमा हाम्रो मावली दाई बस्नुहुन्छ। माथि च्याङथापो देखिन आएर हाम्रो राज ओली भाइको घर हो यो चाहिँ। पहिला हामी यहाँनिर थोरै आँप खान आउँदैन थियौँ यहाँ पहिला चाहिँ हाम्रो।
तेरीमा लैसक्यो, हिँड्नु सक्दैछ, जुत्ता कोट्याउँदै बसेको।
तिएर के भनिस् अरे फेरि भन त। यो घर चाहिँ युवराजहरूको घर जस्तो लाग्यो मलाई चाहिँ, एक्ज्याक्ट थाहा भएन मलाई। यो ठाउँमा आउँदा चाहिँ पहिला गङ्गाहरूको बालिकाहरूको साह्रो धेरै याद आउँछ। यहाँदेखि चाहिँ तलतिर मुनि बालिकाहरूको घर चाहिँ यहाँदेखि मुनितिरको घर हो, हाम्रो अर्जुन दाईको घर। हामी चाहिँ अब अर्को चौतारीमा आइपुग्नु लागिसक्यौँ, तल ध्वाजे डाँडामा आइपुग्नु लागेको छौँ हामी चाहिँ।
बगैँचा
हामी चाहिँ अहिले यहाँ कहाँ मेरो औँला देखिन्छ त सुरुबाट चौतारीमा पुरा रेस्ट गर्दैछौँ केटाहरू। सम्बत पुरै थकी। सो welcome back चौतारा। यहाँ चाहिँ कसको घर रहेछ, यस्तो दामी छ। हामी ऊ माथिको टावरबाट हिँडेर आइपुगेको यहाँ। कस्तो हिँड्छौँ हामी। केही प्रतिक्रिया छ केटा?
हेलो हेलो हेलो, गर्मी छ एकदम।
के भन्नुपर्ने?
भन।
हामी चाहिँ यहाँ चौतारामा बसिरहेको छौँ। सन्जयले अलिक कलेको अनुभव गर्नु पऱ्यो अन्त।
यहाँनिर पानी एक बोतल ल्याएको थिएँ, जबै खाइसकेर धाराको पानी भरेर खाँदैछु। अनि त्यस पछाडि यो सम्बत भन्ने मान्छे मोटाएर हिँड्नै नसकेर ट्र्याक्टर खोज्दैछ। गाह्रो छ हौ अहिलेको जमानामा, यतिको भर्खर यतिको मान्छे भएर
मौसम त पनि त भिडियोमा आउनु पर्यो नि।
मैले अघि निकालिसकेँ त, म त यसरी आउँछु नि त, यसरी
हिँडेर यतिको उमेरमा हेर्न यो के भएको।
केही भएको होइन, यो सब सम्बतको नाम बेचेर यहाँ कसै कसैले थकै मारिरहेछ र इजी हो।
अहिले त्यहाँ बराल गुरुहरू बस्नुहुन्छ। पहिला चाहिँ माधव सरको घर होला पहिला, कि को हो मलाई थाहा नै हुँदैन पहिला पहिला त। यो चाहिँ हाम्रो संयोगीहरूको घर,
सन्जोग हौ।
सन्जोगको घर। अनि यहाँ तलतिर धँजे धडा हामी आइपुग्न लागिसक्यौँ यहाँनिर। यहाँ हामी अहिले यहाँनिर तल हेमराज समलागाईको भाइको घरमा आएको छौँ। हामीलाई यहाँ तुलसी भाइले आमा म कोला खाँदिनँ भन्छ, गम गम खाँदैछ र हाँसेको। अब खाँदिनँ भन्छ, गम गम खाँदैछ हौ। अनि मैले चाहिँ महिना भए पनि दाइको पखाला बनाएर खाने भनेर अर्डर गरेको छु र भित्र बनाउनु जाँदैछ भाइ। कस्तो छ, मिठो छ?
एकदम।
हामी चाहिँ अब यो बरको बोटमा चाहिँ अलिक शीतल रहेछ है, बरु सबैभन्दा शीतल चाहिँ यहाँ रहेछ है आएर। आमा आँप पनि छैन अरे हो अहिले चाहिँ यसपालि त यहाँ तलतिर। तैपनि अब यहाँ तलसम्म जाने, कोदेपासम्म जाने लक्ष्य लिएर आएको मान्छे अब त्यहाँसम्म गएरै फर्किने हो। हामी त्यो माथिको डाँडामा बस्थ्यौँ पहिला पहिला, यस्तो रमाइलो हुन्थ्यो कि हावा खानुलाई। अहिले चाहिँ हावा सर यो घुम्दै आउने क्रममा यहाँ हेमराज सरको भाइको घरमा आइपुग्यौँ। यस्तो रहेछ घर चाहिँ, सबै मान्छेले छोडेपछि त्यस्तै हुन्छ है घरहरू। आमा विरक्त लाग्यो यार मलाई यो घर देख्दाखेरि त। पहिला कति आउँथ्यौँ यहाँनिर। यहाँ हामी यहाँनिर रेवत दाईको घरमा आइपुगेको छौँ, प्रेमको घरमा। यहाँ चाहिँ नआएको धेरै भएछ, यो बाटै पर्दैन। अनि हामी चाहिँ यहाँ पहिला खाने आँपको बगानहरू चाहिँ यस्तै रहेछ। आँप त ढालेको रहेनछ, तर पनि खासै यसपालि फल्दैन रहेछ आँप। हामी आएर बस्ने कोठाहरू चाहिँ माथिको कोठाहरू हो। त्यो पाली चाहिँ जम्मा यस्तो यस्तो माथि सुत्थ्यौँ यहाँनिर, पुरा ओछ्यान लाएर रास यहाँनिर। पहिला हामी यहाँ माथि सुत्थ्यौँ कि यस्तो लाइन लागेर माछा जस्तै सुत्थ्यौँ कि यहाँनिर, सलाई गाडी जस्तो भएर।
हिँड्दा हिँड्दै हामी चाहिँ यहाँनिर म कोदेपाको स्कुलमा आइसकेको छौँ हामी यहाँनिर। अहिले पढाउँदैन। अहिले चाहिँ हामी घुम्दै घुम्दै हाम्रो मामाको घरमा आइपुगेको छौँ। पुरा अर्कै टाइपको रहेछ। मामाकोमा हामी आएको थियौँ, खोइ काँक्रा अब यहाँनिर हामी खान लागेको छौँ।
काँक्रा खाउँ, ड्यामस चाहिँ नखाउँ।
मान्छेले भन्दा पनि म छक्क हुन्छ गाइस। यहाँ यो आएको बाटै देखिँदैन, भिड जस्तो मात्रै छ। केटाहरू हिँड्दैछन् दरै।
कठिन यात्रा।
अहिले चाहिँ फाइनल्ली हामी यो माथि डाँडा छ, त्यहाँभन्दा अलिकति मुनिको बाटो यता साइडबाट हिँडेर निस्किएको। नाम्के गल्देर फ्यात्त भएको छ, पुरा बुढो भएछ मभन्दा।
सबै पसिना।
हेर मौसम यहाँ त्यहाँ हेर नि, त्यसलाई त्यहाँ के लिएर बसेको छ हातमा। यो बाटो आएको हामी यताको बाटो बारी छै। अब माथि यता हामी मजेटार स्कुलबाट निस्केर जाने भनेको छ, अब कहिले पुगिन्छ है? हो के हुन्छ अरे?
दह्रो गलेर बस्दाखेरि नि साह्रै मजा आउँदो रहेछ भाइ।